सम्पूर्णमा नमस्कार साथीहरू, आज नयाँ तथा पुरानो खोकीको लागि रामबाण घरेलु औषधि लिएर उपस्थित भएको छु। साथीहरू, यो घरेलु औषधि अत्यन्त प्रभावकारी छ। यसले आफ्नै घरमा निर्माण गरेर लगातार 10 दिनसम्म मात्र सेवन गरिदिनु भयो भने यसले तपाईँको खोकीलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यो औषधि निर्माण गर्नको लागि तपाईँलाई 5वटा जडीबुटी आवश्यक हुने गर्छ। सबभन्दा पहिला 1 नम्बरमा चाहिन्छ अदुवा, 2 नम्बरमा चाहिन्छ ज्वानो, 3 नम्बरमा चाहिन्छ कालो मरिच, चौथो नम्बरमा चाहिन्छ सुकमेल र पाँचौँ नम्बरमा चाहिन्छ भेली, जसलाई गुड भन्ने गरिन्छ। साथीहरू, अदुवाभित्र एन्टिमाइक्रोबियल प्रपर्टी र एन्टी इन्फ्लामेटरी प्रपर्टी भरपुर मात्रामा रहेको हुनाले यसको सेवनले यसले शरीरभित्र एक त गर्मी पैदा गर्छ र दोस्रो कुरा फोक्सोभित्र जम्मा भएर बसेको जुन कफ छ त्यसलाई पगाल्न मद्दत पुर्याउँछ। फलस्वरूप यसलाई बाहिर निस्किन सहजता प्राप्त हुने गर्छ। त्यस्तै साथीहरू, ज्वानोमा पनि भरपुर मात्रामा एन्टी इन्फ्लामेटरी प्रपर्टी रहेको हुन्छ। यसको सेवनले यसले श्वास नलीलाई चौडा बनाउन मद्दत पुर्याउँछ र साथै फोक्सोभित्र जम्मा भएर बसेको कफलाई बाहिर निकाल्न यसले मद्दत पुर्याउँछ। साथीहरू, कालो मरिचको सेवनले छातीभित्र रहेको जुन जकडन छ अथवा चेस्ट कन्जेक्सन छ त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ। साथै घाँटीको सुजन र खसखस गर्ने जुन समस्या छ त्यसलाई कम गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यस्तै सुकमेलको सेवनले फोक्सोभित्र बनिरहेको जुन कफको प्रक्रिया छ त्यसलाई रोकिदिन्छ, यानि कि कफ बन्ने प्रक्रियालाई यसले रोक्ने कार्य गर्छ र साथै कफलाई बाहिर निकाल्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसरी यो 4वटा जडीबुटीले हाम्रो खोकीलाई सन्चो बनाउन मद्दत पुर्याइरहेका हुन्छन्। यो औषधि निर्माण गर्नको लागि साथीहरू सबभन्दा पहिले 100 ग्राम भेली लिनुहोला। 100 ग्राम भेलीलाई तावामा राखेर पगाल्नुहोला। पग्लिरहेको भेलीभित्र 4 चम्चा कुटेको अदुवाको पेस्टलाई राखिदिनुहोला। त्यस्तै 1 चम्चा ज्वानो लिनुहोला, आधा चम्चा कालो मरिच लिनुहोला र 8वटा दाना सुकमेल लिनुहोला। यो तिनटैले खलभित्र राखेर कुटेर यसको पाउडर बनाउनुहोला। यो सबै पाउडरलाई त्यही भेलीमा मिसाइदिनुहोला। घडीको समय हेरेर 2 मिनटसम्म यो औषधिलाई चम्चाले चलाइराख्नुहोला। त्यस पछाडि यो तावालाई चुलोबाट तल झारिदिनुहोला, सेलाउन दिनुहोला। सेलाइसके पछाडि यसलाई एउटा काँचको जारभित्र भरेर राखिदिनुहोला। दैनिक बिहान र साँझ आधा आधा चम्चा सेवन गर्नुहोला। बिहानको समयमा खाली पेटमा सेवन गर्नुहोला र यो सेवन गरेको आधा घन्टासम्म केही पनि सेवन नगरिदिनुहोला। तर रातिको समयमा सुत्ने बेलामा मात्र यसको प्रयोग गरेर सुत्ने गर्नुहोला। साथीहरू, यसरी यसको प्रयोग लगातार 10 दिनसम्म गरिदिनु भयो भने यसले तपाईँको नयाँ तथा पुरानो खोकीलाई जरैदेखि सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो औषधिले सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।